नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ आजदेखि चाहिँ नेपालमा रहेको जनरल पब्लिकहरूको निम्ति, सर्वसाधारणको निम्ति क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स भन्ने लिमिटेड भन्ने कम्पनी चाहिँ आजदेखि निष्कासन हुँदैछ र यो कम्पनी चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले भर्न सक्नुहुनेछ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा एकदम राम्रो कम्पनी चाहिँ खुल्दै रहेको छ भने साथीहरू, यो भिडियोमा चाहिँ यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले कति किता आइपिओ निष्कासन गर्दैछ, यो कतिजना लगानीकर्ताहरूलाई आवेदन दिन मिल्नेछ र यसले हामीलाई कति कितासम्म हामीलाई लगानीकर्ताहरूलाई पर्नेछ र त्यसको साथसाथमा यसको इपिएस नेटवर्क कति रहेको छ र यसमा हाम्रो लगानी गर्दाखेरि कतिको सेकेन्डरी मार्केटमा फाइदा हुनेछ, सोको बारेमा चाहिँ आज हामी यसको आह्वान पत्रबाट विस्तृत रूपमा चाहिँ यस कम्पनीको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले गर्दा तपाईँले केही मात्रामा चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, आज चाहिँ 10 बजेदेखि नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ एउटा राम्रो कम्पनी चाहिँ खोल्दै रहेको छ। Crest micro life insurance limited भन्ने कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ करिब कम्पनीले जारी पुँजी करिब 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने अक्षय रुपियाँ 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 साधारण सेयरको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ नेपाल सरकारको श्रम स्वीकृतिबाट वैदेशिक रोजगार नेपालीहरूलाई र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ 67,500 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई 5%ले हुन आउने करिब 1,12,500 किता चाहिँ सामूहिक लगानी कोषलाई चाहिँ बाँडफाँड गरेपछि बाँकी रहेको करिब 18,45,000 किता चाहिँ अहिले जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले निष्कासन चाहिँ गर्न लागेको छ। साथीहरू, आजको मितिदेखि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले अहिले 10 बजेपछि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीलाई रेटिङको कुरा गर्ने हो भने यसलाई चाहिँ केयर नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। केयर एनपी इस्युआर डबल बी माइनसको चाहिँ यसले रेटिङ डबल बीको चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम किसिमको चाहिँ सुरक्षित रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ कम्पनीको बारेमा चाहिँ। यस कम्पनीको नाम चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स भन्ने लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ मुख्य अफिस चाहिँ रजिस्टर कार्यालय वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 सुर्खेत जिल्लामा रहेको छ भने यस कम्पनीको चाहिँ प्रादेशिक कार्यालय चाहिँ रमेश कम्प्लेक्स ललितपुरमा पनि रहेको छ। र यो कम्पनी चाहिँ 2063 साल कम्पनी ऐन बमोजिम चाहिँ 2069 साल पुस 13 गते चाहिँ नेपाल सरकारको कम्पनी रजिस्ट्रारमा चाहिँ दर्ता भएको हो भने चाहिँ कम्पनी चाहिँ यसको चाहिँ देशभरिमा चाहिँ करिब 23वटा चाहिँ शाखा रहेका छन् र उपशाखाहरू रहेका छन् भने देशभरि चाहिँ सञ्चालनमा आइरहेको कम्पनी रहेको छ भने यसको कम्पनीका शाखाहरू चाहिँ यहाँ विभिन्न रहेको भनेर यहाँ उल्लेख पनि गरेको छ। करिब यसको 23वटा चाहिँ देशभरिमा शाखा रहेको भनेर यहाँ जानकारीहरू पनि दिएको छ। कम्पनीको उद्देश्यका कुराहरू पनि रहेका छन्। कम्पनीका विभिन्न उद्देश्यहरू रहेका छन् होइन। विशेष गरी चाहिँ लघु बिमा दुर्गम ग्रामीण तथा सहरी क्षेत्रमा सीमान्तकृत न्यून आय भएका समुदाय लक्षित गरी लघु बिमा सेवा प्रवाह गर्ने, लघु बिमा सेवाको चाहिँ सेवाग्राही रूपमा न्यून आय भएको परिवारहरूलाई पहिचान गरी स्पष्ट मापदण्ड गरी सहुलियत दरमा चाहिँ लघु बिमा सेवा चाहिँ प्रवाहित गर्ने आदि विभिन्न ग्रामीण क्षेत्रमा विशेष गरी चाहिँ यसको आफ्नो पोलिसीहरू बेच्ने चाहिँ यसको लक्ष्य रहेको भन्ने हामी बुझ्न सक्दछौँ। र साथीहरू, पुँजीको कुरा गरौँ, यस कम्पनीको कुल पुँजी चाहिँ करिब 1 अर्ब रुपियाँ रहनेछ, जसलाई 100 रुपियाँको दरले भाग गर्दाखेरि 1 करोड किता हुन आउनेछ भने त्यसै गरी जारी पुँजी करिब कम्पनीको 75 करोड रुपियाँ रहेको छ, जसलाई 100 रुपियाँले भाग गर्दाखेरि चाहिँ करिब 75 लाख किता चाहिँ हुन आउनेछ। र त्यसै गरी चुक्ता पुँजी चाहिँ हाल करिब 52 करोड 50 लाख रहनेछ, जसलाई 100 रुपियाँ अङ्कित दरले भाग गर्दाखेरि करिब 52,50,000 किता हुनेछ। यसमा सेयर संरचना कति हुनेछ? आइपिओ निष्कासन पश्चात चाहिँ कम्पनीको 100% 100% सेयर छ भने संस्थापक सेयर अथवा प्रमोटरहरूको सेयर चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुनेछ। प्रमोटरहरूको सेयर चाहिँ तपाईँको 70% हुनेछ, 52 करोड 50 लाख हुनेछ प्रमोटरहरूको भने। त्यसै गरी सर्वसाधारणको चाहिँ करिब 22 करोड 50 लाख गरेर 30%ले चाहिँ सर्वसाधारणको चाहिँ सेयर हुनेछ। सञ्चालक समितिमा 7जना हुनेछन्, जसमा प्रमोटरहरूबाट 4जना र सर्वसाधारणबाट चयन भएका 2जना र स्वतन्त्र सञ्चालक गरी 1जना।
र सञ्चालक समितिहरू को को रहेको छ सञ्चालक समितिमा भन्दाखेरि चाहिँ हिमालय इन्सुरेन्स छ, त्यसै गरी मेट्रो क्यापिटल छ, त्यसै गरी किसनलाल दुग्गड र त्यसै गरी केआर इन्भेस्टमेन्ट र त्यसै गरी श्रीमती श्रद्धा अग्रवाल आदि र श्रीमती सङ्गीता यस्ता विभिन्न नामहरू रहेका छन्। सबै नामहरू पढ्न योग्य आवश्यक छैन, भिडियो लामो हुन्छ हैन। र त्यसै गरी सञ्चालक समितिमा को रहेको छ भन्दा ऋषि केयर मोर चाहिँ अहिले उहाँ चाहिँ यसको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँग करिब 50,000 किता चाहिँ यो कम्पनीको सेयर रहेको छ भने त्यसै गरी चाहिँ श्रीमती मुदला सरिया चाहिँ यसको चाहिँ सञ्चालक समिति हुनुहुन्छ, उहाँको चाहिँ करिब 8,72,000 चाहिँ सेयर रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू के रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको वित्तीय अवस्था पछि ठिकठाकै रहेको छ भने हामी बुझ्न सक्दछौँ। प्रति सेयर नेटवर्कको बारेमा कुराहरू गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ यसको नेटवर्थ समेत जानकारी दिँदाखेरि चाहिँ यसको हाल चाहिँ नेटवर्थ, वास्तविक नेटवर्थ चाहिँ तपाईँको आर्थिक वर्ष 2079-80 को अनुसार चाहिँ तपाईँको 100 रुपियाँ 86 पैसा रहेको छ र प्रति सेयर आम्दानी चाहिँ तपाईँको यसको चाहिँ लगभग 86 पैसा रहेको छ भनेर चाहिँ तपाईँ बुझ्न सक्नुहुनेछ। र यसको चाहिँ अब यो अपरिष्कृत यो वर्षको आर्थिक वर्ष 80-81 को चाहिँ अपरिष्कृत भनेको चाहिँ अनअडिट भनेको है, प्रति सेयर नेटवर्थ चाहिँ तपाईँको 103 रुपियाँ पुगेको छ भने यसको प्रति सेयर आम्दानी चाहिँ 241 रुपियाँ पुगेको छ, जुन चाहिँ यो चाहिँ अनअडिटेड रिपोर्ट हो है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हाम्रो भ्यालु भोलिपर्सि भ्यालु गर्दाखेरि जुन हाम्रो ओपनिङ रेन्ज हुनेछ, ओपनिङ रेन्जमा चाहिँ यही 100 रुपियाँ नै मान्ने हुनेछ। नेटवर्थ 100 रुपियाँ 86 पैसा रहेको छ, यही नै मान्ने हुनेछ है। र यस कम्पनीको प्रक्षेपित भनेको चाहिँ यसको लक्ष्य, कम्पनीको लक्ष्य कति रहेको छ त आर्थिक वर्षहरूमा भनेको यसले 81-82 मा 109 रुपियाँ पुर्याउने, आर्थिक वर्ष 82-83 मा 125 पुर्याउने, आर्थिक वर्ष 83-84 3 वर्षपछि 145 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। र इपिएस पनि बढाउने लक्ष्य राखेको छ। आर्थिक वर्ष 81-82 मा 7 रुपियाँ, त्यसपछि 82-83 मा 15 रुपियाँ र त्यसै गरी 83-84 मा 20 रुपियाँ पुर्याउने भनेर लक्ष्य राखेको छ। साथीहरू, यस कम्पनीको लगानीको तपाईँले चाहिँ बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्दाखेरि चाहिँ तपाईँले 10 किता न्यूनतम पनि तपाईँले 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुनेछ भने तपाईँले अहिले चाहिँ अत्याधिक मात्रामा आवेदन पर्ने भएको कारणले 10 किताभन्दा धेरै चाहिँ दिनुपर्ने खासै आवश्यकता चाहिँ म देख्दिनँ। र यस कम्पनीमा चाहिँ तपाईँलाई कतिजना लगानीकर्ताहरूलाई पर्ने छ त भन्ने कुराहरू पनि म गर्नेछु। र यसको सँगसँगै यस कम्पनीको चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ तपाईँको यसको इपिएस नेटवर्कहरूको बारेमा पनि यहाँ जानकारी दिएको छ है। मुख्य मुख्य बुँदाहरू चाहिँ म पढ्नेछु, भिडियो लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँ नेटवर्कहरूको बारेमा, यस कम्पनीले गत वर्ष गरेको आम्दानीका नाफा नोक्सानहरूको बारेमा र कम्पनीको सञ्चालक, कम्पनीको कर्मचारी, अर्को यसको सिइओ को हुनुहुन्छ त भन्दाखेरि चाहिँ प्रतापमान श्रेष्ठ चाहिँ हाल चाहिँ यो कम्पनीको चाहिँ सिइओ हुनुहुन्छ है। र यस कम्पनीको बारेमा चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा हामीले कति किता आवेदन दिने त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई सोको बारेमा जानकारी दिँदाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ न्यूनतम पनि तपाईँले 100 किताको 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ किन्नुपर्ने हुनेछ। न्यूनतम तपाईँले 10 किता दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ र नेपालमा रहेको जेनरल पब्लिकले आवेदन दिन सक्नुहुनेछ। र त्यसै गरी यदि फरेनमा रहेको साथीहरूले जुन योभन्दा अगाडि यदि तपाईँलाई परेको छैन भने पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले प्रति किता 10 किता आवेदन दिँदाखेरि तपाईँको खातामा 100 रुपियाँको दरले 1000 रुपियाँ हुनुपर्नेछ आसपास चार्ज बाहेक, र तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अत्याधिक मात्रामा आवेदन दिँदाखेरि चाहिँ तपाईँलाई बाँडफाँड नभइन्जेलसम्म चाहिँ यो कम्पनीको चाहिँ पैसा चाहिँ ब्याङ्कमा होल्ड हुने भएको कारणले गर्दाखेरि र यस कम्पनीले जम्मा 18,45,000 किता आइपिओ मात्र निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि बाँडफाँड हुँदाखेरि अनिवार्य रूपमा चाहिँ 10 किता दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि चाहिँ 10 किता दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि जम्मा 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ पर्नेछ। जम्मा 10 10 किता दिँदाखेरि जम्मा 1,84,500 जनालाई पर्नेछ। त्यस कारणले गर्दाखेरि सबैलाई 10 किता त पर्न मुस्किल भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ 50 किता 100 किता दिइरहनु पर्ने खासै आवश्यकता चाहिँ छैन हैन। तर मिल्न चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब यो कम्पनीको बारेमा कुरा गरौँ। यो कम्पनीमा हामीले कहिलेदेखि आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा आवेदन तपाईँले आजदेखि दिन सक्नुहुनेछ। निष्कासन मिति 2081 साल फागुन 22 गतेदेखि तपाईँले अहिले 10 बजेपछि मेरो सेयरको वेबसाइटमा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने निष्कासन बन्द हुने छिटोमा चाहिँ फागुन 26 गतेसम्म बेलुकाको 5 बजेको टाइमसम्म चाहिँ यो बन्द हुनेछ। र सो समयसम्म चाहिँ यदि बन्धन फुलफिल नभएको खण्डमा चाहिँ यसको मिति निष्कासन बन्द हुने ढिलोमा चाहिँ चैत्र 7 गतेसम्म राखेको छ। तर अहिले चाहिँ नेपालमा चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि तपाईँले फागुन 26 गतेसम्म चाहिँ भरिसक्नु होला, नत्र भने तपाईँले चाहिँ यसमा चाहिँ भर्न सक्नुहुने छैन चाहिँ। र सोको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब नेटवर्क सम्बन्धी जानकारी मैले अघि नै दिइहालेँ तपाईँहरूलाई होइन। र यसमा सञ्चालक समितिको अभावको कुराहरू रहेको छन् र यसमा लगानी गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँबाट लगानी दिन सक्नुहुनेछ भन्ने कुरा जानकारी दिनुपर्दाखेरि चाहिँ कुन यसको लागि चाहिँ तपाईँले धितोपत्र बोर्डको चाहिँ जुनले सञ्चालनमा ल्याएको मेरो सेयरको वेबसाइटमा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी नजिकै रहेको कुनै पनि वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्थामा पनि गएर चाहिँ डिम्याट एकाउन्टहरूको फर्म भरेर चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइ हुनुहुन्छ भने फरेन इम्प्लोइले चाहिँ आवेदन दिँदाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ यदि तपाईँलाई परेको छैन भने आवेदन दिन सक्नुहुनेछ र यदि तपाईँलाई परेको छ भने चाहिँ तपाईँको आवेदन चाहिँ स्वतः रिजेक्ट हुनेछ। र साथीहरू, अब कुरा गरौँ यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई कतिसम्म फाइदा हुनेछ भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यसको सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य फाइदा हुन सक्ने सम्भावना रहेको छ। किनकि यो चाहिँ ठ्याक्कै हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै सेम सेम नै एउटै सेक्टरको कम्पनी भएको कारणले गर्दा जसरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अहिले बजारमा चाहिँ करिब 17वटा सर्किट लागेर करिब 1500को आसपासमा प्रत्येक किता चाहिँ पुगेको छ र उहाँ जो जो लगानीकर्ताहरूले 1000 रुपियाँ लगानी गर्नुभएको थियो उहाँहरूको अहिले सेकेन्डरी मार्केटमा चाहिँ करिब 15,000 रुपियाँ चाहिँ आफ्नो पुँजी पुगेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँले चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। र धेरै साथीहरूको मनमा जिज्ञासा हुन्छ आइपिओ पर्दैन होइन, किन पर्दैन भन्ने कुरो हुन्छ। यो कम्पनी चाहिँ एकदम थोरै मात्रामा किता खुलेको हुन्छ, थोरै किता कम्पनी खुल्दाखेरि त्यसको चाहिँ बजारमा चाहिँ धेरै मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ सेयर सप्लाई आएर चाहिँ फाइदा हुन सक्ने सम्भावना हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आवेदन दिँदाखेरि चाहिँ आफ्नो घर परिवारमा जतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ, तपाईँको घरमा यदि बुवा मम्मी हजुरबा हजुरआमा होइन, छोराछोरी दिदीबहिनी हुनुहुन्छ भने उहाँहरू सबैको खातामा चाहिँ तपाईँले 100 रुपियाँ राखेर घरमा 4-5 जना 6-7 जनाकोबाट चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ 1-2 जनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अवश्य हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले सिङ्गल आवेदन दिनुभन्दा पनि फ्यामिलीकोबाट आवेदन दिनुहोला र आफैले 50 किता 100 किता आवेदन दिनुभन्दा पनि तपाईँले चाहिँ बरु फ्यामिलीको सबैकोबाट 10-10 किता आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। धेरै साथीहरूको भ्रम चाहिँ के हुन्छ भन्दाखेरि 50 किता 100 किता 200 किता आवेदन जति धेरै आवेदन दियो त्यति धेरै पर्न सक्ने चान्स हुन्छ भन्ने धेरै साथीहरूको भ्रम हुन्छ। त्यस्तो चाहिँ केही पनि हुँदैन है। 10 किता दिए पनि तपाईँलाई पर्न सक्ने चान्स भनेको त्यति नै हुन्छ भने तपाईँले 1000 किता दिनुभयो भने तपाईँलाई पर्न सक्ने चान्स भाग्यकै भर पर्नुहुन्छ। 10 किता भर्नेलाई नि पर्न सक्छ, 1000 किता भर्नेलाई नि नपर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो जति किताब भर्यो त्यति पर्न सक्ने चान्स भन्दा पनि यो चाहिँ भाग्यकै भर पर्नुपर्ने कुरा हो र तपाईँले जति धेरै आफ्नो फ्यामिली मेम्बरबाट भर्न सक्नुहुनेछ त्यति नै तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ बढ्नेछ। साथीहरू, यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो NIMB S capital limited रहेको छ भने तपाईँले चाहिँ यो आवेदन पत्र चाहिँ NIMB S capital लिमिटेडमा गएर पनि तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। र साथीहरू, धितोपत्र बिक्री खुला सम्बन्धी अवधि भन्ने कुरा रहेको छ र यसमा चाहिँ तपाईँको सोही कुराहरू चाहिँ उल्लेख गरिएको छ होइन। तपाईँको यही फागुन 26 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्ने कुरोहरू चाहिँ जानकारी रहेको छ। र त्यसै गरी चाहिँ तपाईँले यहाँ न्यूनतम 10 किता दिनुपर्नेछ भने 10 किताको अनुपातमा चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेको छ। र साथीहरू, जो साथीहरूले चाहिँ 50,000 भन्दा बढीको आवेदन दिनुहुन्छ उहाँहरूलाई चाहिँ प्यानको आवश्यकता पर्ने भनेर चाहिँ यहाँ फर्ममा फुलाउनु पर्ने, यदि प्यान नभएको खण्डमा चाहिँ सही तरिकाले चाहिँ यो सम्पत्ति कमाएको हो भनेर चाहिँ दरखास्त फर्ममा चाहिँ बुझाउनु पर्ने भन्ने कुराहरू पनि उल्लेख गरिएको छ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गरी सेयर बाँडफाँड गरेमा सेयर धनीमा निष्कासन आवेदन दिन पाउने छैन, यदि आवेदन परेको खण्डमा स्वतः अयोग्य ठहरिनेछ भनेको छ। यदि फरेन इम्प्लोइमा चाहिँ तपाईँलाई आवेदन परेको छ र आवेदन चाहिँ तपाईँलाई परेको खण्डमा फेरि तपाईँले आवेदन दिनुभएको खण्डमा रिजेक्ट हुनेछ, तर नपरेको खण्डमा चाहिँ तपाईँले दिन पाउनुहुनेछ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको साथीहरू। यिनै जानकारीहरू रहेको थियो होइन। खासै यसमा अब अन्य कुराहरू केही पनि रहेको छैन। तपाईँलाई यो आह्वान पत्र चाहिँ हेर्नु छ वा यसको चाहिँ विवरण पत्र चाहिँ हेर्नु छ भने चाहिँ तपाईँले यसको क्यापिटलमा गएर चाहिँ डाउनलोड गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। विवरण पत्र झनै लामो हुने गर्छ, मैले यहाँ तपाईँलाई प्रस्तुत गरिनँ, त्यसको बारेमा सबै पढ्दाखेरि धेरै नै लामो कुराहरू त्यहाँ लेखिएको हुन्छ। साथीहरू अब कुरा गरौँ होइन, यो कम्पनीको बारेमा चाहिँ तपाईँले जानकारी लगानी गर्ने कि नगर्ने भन्ने मुख्य रूपमा चाहिँ लगानी गर्नु होला। एकदम राम्रो कम्पनी रहेको छ र यसले सेकेन्डरी मार्केटमा चाहिँ तपाईँलाई करिब 13,000देखि 15,000 रुपियाँसम्म चाहिँ सजिलै चाहिँ फाइदा दिन सक्ने सम्भावना पुगेको कम्पनी भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ आवेदन दिनु होला। र यदि फरेन इम्प्लोइको साथीहरूलाई परेको छ भने उहाँहरूलाई चाहिँ अवश्य बताउँछ। कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु। फरेन इम्प्लोइबाट परेको छ, लगानी गर्ने नगर्ने तपाईँले के निर्णय गर्नुभएको छ, भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।